म पनि त्यही वर्गमा पर्छु। एहे, मलाई त
विकल्प सोल्टी हाँस्दै हुनुहुन्छ, रमिला हाँस है हाँस। सुरेशलाई फुल दिनु, फुल हो के अरे? कति धेरै कमेन्ट गर्नुभएको, मै दिनु हुँदैन नि उहाँको त बुझेर मात्रै दिनुपर्छ उहाँलाई त फेरि राम्रोसँग। तिमीलाई माया गर्छु मिस्टर शरण।
ब्राइट। ए, ठिकै छ। के भन्यौ तिमीले?
ए फुल दिनु भन्नुहुन्छ कि यहाँनिर, अनि अबै दिनु हुँदैन है, राम्रोसँग बुझेर यसो अनुसन्धान गरेर मात्रै दिनुपर्छ भनेको नि।
ए, फुल त के साथी साथीमा के फुल दिने हो र, होइन?
अन्त यसो भेटेर चिया सिया खाने हो। उहाँले चाइनिज के अरे चाइनिज खाना खुवाउनुहुन्छ।
चिया सिया खाने, खाजा साजा खाने।
लट्ठीले जानी नजानी म खान्छु, पार्टी खुवाउँदै हुनुहुन्छ उहाँले मलाई अब।
Party party.
Welcome, नमस्ते
तिम्रो दुई चारजना साथी पनि लिएर आऊ नि त, ल पार्टी दिन्छु।
अब म मोक्तान्नी सोल्टिन लिएर आउँछु हौ यहाँनिर। सुरेश लामा भनेपछि बिग फ्यान सुरेश लामा।
को मोक्तान्नी फेरि? तामाङ?
मेरो साथी रमिला तामाङ।
ए, चारजना जति लिएर आऊ न।
चारजना? अब हो र? त्यताबाट नि चारै आउने हो कि के हो?
होइन, म एक्लै हो।
ए ल। जोडी मिल्छ अरे। साथी पो, साथी पो, साथी पो। Thank you सेरिन्जु।
साथी हुन्छ कि चारजना भनेपछि अब सिङ्गल सिङ्गल गयो भने जोडी भन्छ होइन, डबलमा पनि शङ्का गर्छ साथी आयो कि भनेर।
त्यही भएर हामी बरु केटी नै चारजना जान्छौँ अनि
त्यही भएर चारजना चारजना लिएर आऊ, त्यसपछि कसैले केही भन्दैन। एउटा केटा चारजना केटी, साथी हो पक्कै पनि होइन।
ल लु न, तर कहिले कहिले हो डेट चाहिँ फिक्स गरौँ न पहिला।
ए भइहाल्छ।
लु है मेरो साथी रमिला, लु रेडी हुँदै गर है, चाइनिज के के लट्ठीले घोचेर खानेहरू,
लट्ठीले।
लट्ठी सिनका झिटाहरूले घोचेर खाने खाना खानु रेडी भयो है। के छ हाम्रो सेरिन्ज्यूको हालखबर? सन्चै हुनुहुन्छ?
जो भी कसम खाए
विकल्प सोल्टी thank you
माया गर।
my love. हामी त पुराना साथी हो, पुरानो साथी, साथी भएकै त एक जमाना भइसक्यो।
साथी भएर पनि अब कहाँ गइसक्यो अब।
साथी भएर नि म त यहीँ छु, उहाँ चाहिँ अब कता कता कुद्दै हुनुहुन्छ। अनि ठिक छ।
म दौडेको दौडे भयो है।
सुरेश लामा
अलि धेरै स्पिडमा पुगेछु कि अब।
अलि स्पिड ओभर स्पिड भयो सुरेश लामाज्यू, अलिक खुट्टा अलिक छोटो बनाउने बेला भयो।
योभन्दा छोटो खुट्टै हुँदैन,
योभन्दा छोटो बनायो त। Thank you सेरिन्ज्यू, thank you.
Over speed भएछ,
अलिक स्पिड घटाउँ ल, म पनि आउनु पर्यो पछि।
ओभर स्पिड भयो, फेरि बिचमा एक्सिडेन्ट भयो।
स्पिड अलिक बढी भएपछि एक्सिडेन्ट त हुन्छ नै हुन्छ।
एक्सिडेन्ट भयो, त्यसपछि फेरि अहिले चाहिँ नर्मल 40-50 किलोमिटर पर आवरमा हामी चल्दैछौँ। पहिला 100को स्पिडमा थियौँ।
मैले चाहिँ भेटिनँ हौ सुरेश लामालाई, म चाहिँ दौडिनु पर्यो अब चाहिँ।
के भन्नु, म त सबै आफ्नो ठाउँमा राम्रा छन्,
अब नराम्रो भन्ने त होइन, नराम्रो भन्ने होइन,
आफ्नो ठाउँमा सबैले प्रगति गरेका छन् आफ्नो हिसाबले। मेरो साथीहरू सबै विदेशमा छन्, उनीहरू प्रगति गरेका छन्। जापानमा बाउआमा लिएर गएका छन्, बच्चा उतै पाएका छन्, श्रीमती उतै छन्,
घर गाडी होला होइन,
घर गाडी।
ठिक छ। सुरेश लामाको नेपालमा प्रगति भइरहेछ, साथीहरूको विदेशमा।
अब मलाई विदेश अब काम गर्नु यताउति खै मेरो त्यस्तो जाँगर चलेन कहिले पनि, त्यही भएर म
यत्रो प्रगति भइसक्यो, अब योभन्दा के गर्नु त अनि नेपालमा? अनि उता गएर पनि गर्ने त्यही हो, यताबाट नि त्यही हो।
त्यो पनि हो, ठिकै छ।
त्यत्रो अनि अपार्टमेन्ट किनेर बसेर
गरिहाल्छ सबैले, सबैले गरिहाल्छ नि यतिको त, के गर्दैन र?
जो कोहीले गर्दैन, सबैले।
गाह्रै गाह्रै छ अलि, तर कोसिस गऱ्यो भने हुन्छ।
गाह्रो छ, गाह्रो छ।
सिङ्गरहरूलाई चाहिँ अलिक गाह्रै छ हौ।
अँ।
बिजनेसम्यानहरूले चाहिँ गरिहाल्छ
हजुर।
है, सिङ्गरहरूलाई एकैचोटि गाह्रो छ।
अँ, चितवनमा नि घर बनाउनु पर्यो है। यहाँ तपाईँको कुरा यता सुन्दैछु म। चितवनमा नि घर बनाउनु भयो, काठमाडौँमा अपार्टमेन्ट किनेर बस्नु भएको छ आफ्नै पैसाले, स्टुडियो आफ्नै घरमा छ, अनि आफ्नै स्टुडियोबाट गीत गाउनुहुन्छ। अब त्योभन्दा के चाहियो है?
ल, यति चाहिँ खुलिया छ, अरू नखुलाम।
अरू पनि थाहा पाएँ भने त भनिदिन्थेँ, यहाँ थाहा छैन र पो त।
अरू खुलाउनु हुँदैन, अरू खुलायो भने फेरि चोर लाग्छ गाइजहरू। यहाँ चोरले पनि लाइभ हेरिरहेको।
आँखा लाग्ला, आँखा लाग्ला है, फेरि आँखा लाग्ला, चोर नलागोस्।
गाइजहरू ठिक छ नि।
विकल्प सोल्टी मेरो पालो रे। गाडी पनि छ उहाँको रुम्बा दाई।
गाडी छ, सोरुममा छ है, तर
वाइबा।
मैले गाडी लिएकै छैन। कसले भने गाडी भने?
हौ, कुद्ने माथि चढेपछि कुद्ने त्यो गाडी नै त हो त हो नि। बाइक चाहिँ गाडी होइन, बाइक।
ए, गाडी म लिन्छु, कहिले लिन्छु भन न। मैले बिहे गरेपछि लिन्छु।
कहिले? वाउ, यतापट्टि।
जब मेरो साथमा म जोडीमा हिँड्छु नि जब, तब लिन्छु के।
Thank you सेरेन्जी, thank you.
एक्लैलाई के को गाडी साडी चाहियो होइन गाइज, एक्लैलाई मेरो खास त्यस्तो सोख छैन।
यतापट्टि श्रीमती, पछाडि बच्चा, यतापट्टि अर्को बच्चा, अनि टक्क।
अँ, हुनु पर्यो नि। अहिले त एउटा बाइक पनि धेरै भइरहेछ, पछाडि बस्ने मान्छे हुँदैन। अब त्यो पनि बाइक पनि एउटा सिट मात्रै गरौँ कि भन्ने भइरहेछ पछाडि।
कत्रो टेन्सन, आधी काटी पठाउनु बरु काम छैन रहेछ त्यो सिट, पुरै फुल सिटको पनि।
अँ, आधा काटिदिने कि।
Thank you सेरिन्जी, thank you so much. Single seater हुन्छ नि त्यो बुलेट, बरु त्यस्तो किन्नु। त्यो तपाईँको बाइक त काट्नु नि मिल्दैन।
अँ,
सिङ्गल सिटर पछाडिको निकाल्ने अनि टक्क कुद्ने आफू मात्रै।
त्यो पनि हो है।
अनि त्यति बिजोग गरी के त्यत्रो बाइक कुदै हिँड्नु, अनि पछाडि बस्ने मान्छे नै नहुने गरी।
त्यही भनेको कि स्कुटर ठिकै होला जस्तो लाग्यो स्कुटर।
स्कुटर पनि ठुलो हुन्छ नि, कहाँ अपार्टमेन्ट चढ्नेले स्कुटर कुदै हिँड्नु।
ओइ, अनि के अपार्टमेन्ट चढ्नेले चाहिँ के यहाँ अपार्टमेन्ट हुनेहरूको, यही अपार्टमेन्ट हुनेहरूको यहाँ साधन त छैन बिचराहरू, कति गाह्रो छ होइन।
यसो गाह्रो छ।
सबै
कति वर्ष पुरानो साथी हो अरे? साथी त हो, एक जुगै भइसक्यो भन्छु हामी त। एक जमाना जमाना गयो, एक जमाना गइसक्यो।
जमाना थियो त्यतिखेर, म त भर्खर 17-18 वर्षको थिएँ यार। के के हो, म त 18 वर्षको केही न केही होइन, म जस्ट हाउडे टाइपको थिएँ म।
होइन होला हौ, त्यस्तो हुनुहुन्थ्यो र त्यो बेला?
लाग्दैन थियो के के हो। अलि म अलिकति सिरियसली लिँदैन थिएँ लाइफलाई, त्यत्तिकै रमाइलो गर्ने, कहिले कता जाने कहिले कता जाने।
है मलाई मलाई त्यस्तो लाग्दैन थियो त्यो बेला।
होइन, म आफू नै आफू सिरियस टाइपको, जिन्दगीमा यस्तो गर्नुपर्छ। म चाहिँ गाउन चाहिँ गाउने हो होइन,
गाउनु त अब म कुरै नगरौँ, यस्तो गाउने मान्छे, यस्तो गाउने मान्छे, अरू अरू कुरा चाहिँ थाहा छैन फेरि मलाई।
अरू त्यो गाउनु चाहिँ गाउने हो, सबैले राम्रै भन्थेन अलिअलि अलिअलि।
हार्मोनी welcome. गाउनु त मैले तपाईँको भिडियोहरू होइन यस्तो खोजेर हेरेको क्या त्यो बेला, सानोदेखि चितवनमा गीत गाउनुभएको भिडियोहरू भेटेको क्या, खतरा गाउनु त कुरै नगरौँ।
भन्थे। म एकजना दाइसँग चाहिँ बस्थेँ कि, तिमीले भाइ जिन्दगीमा एउटै मात्र राम्रो काम गर्छौ भनेर भने, के हो दाइ भने, तिमी गाउँछौ मात्रै राम्रो, अरू केही राम्रो छैन तिम्रो भन्थे। त्यो दाइले पनि नेपाल छोड्यो यार, इन्डियातिर।
ए बाहिर जानुभयो?
बस्थेँ म होइन। तिमी जिन्दगीमा एउटा कुरा मात्रै राम्रो छ, त्यो तिमीले गीत राम्रो गाउँछौ, अरू तिम्रो केही पनि राम्रो छैन भन्थ्यो यार। क्यारेक्टरै तिम्रो राम्रो छैन भन्थ्यो कि।
ला त्यस्तो।
बोल्न आउँदैन, रेस्पेक्ट गर्न आउँदैन मान्छेलाई, ठाडो बोल्छौ, मान्छेलाई हातमा राख्न आउँदैन, यस्तै टाइपको भन्थ्यो कि। फेरि यो कानले सुन्थ्यो, कानले उडाइदिन्थ्यो त्यतिखेर।
ए, मान्छेहरूको आफ्नो आफ्नो स्वभाव हुँदो रहेछ सबैको।
म आफ्नो स्वभाव हुन्छ सानैदेखि त्यसरी। कहाँ म अब मलाई चिप्ल्याउन आउँदैन, तेल लाउन आउँदैन, जे हो त्यही भन्ने हो, सिधा बोल्ने बानी, ठाडो बोल्ने बानी।
हो त।
अब आफूलाई राम्रो लाग्ने, अब अरूलाई ठाडो लाग्ने।
अनि अब त्यो कुरा उनीहरूले सुनेपछि चाहिँ ए भने यो मान्छे घमण्डी छ यहाँ त्यहाँ भनिदिइहाल्छ मान्छेले होइन। अनि तर मान्छेहरूको सबैको
मलाई त 95% मान्छेले घमण्डी भन्थ्यो त्यतिखेर के, किनकि म आफ्नै सुरमा हुन्थेँ कि,
घमण्डी भन्थ्यो। मान्छेहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ क्या सबै मान्छेको।
आफ्नै पारामा हिँडिरहन्थेँ कि म
ठिक छ ठिक छ।
बाटो बाटोमा के के गरेर।
के गरिदिनुहुन्थ्यो बाटोमा?
कसले एउटाले पछि मलाई भेटेर, म तपाईँलाई पहिला नेपाली तारामा नि देखेको हो, तपाईँ रातो पुलको छेउछाउमा जार बोकेर हिँड्नु भएको थियो, पानीको जार बोकेर टक्क लगाएर एउटा हातमा जार एउटा हातमा ब्याग लिएर सायद रुम सर्दै हुनुहुन्थ्यो होला भने हो हिँड्थ्यो।
ए रातो पुल बस्नुहुन्थ्यो नि त्यो बेला। What Suresh is Arijit Singh in Nepal अरे।
कसले भन्थ्यो, कसले मलाई भनेको थियो।
वा कुरै नगरौँ अब सुरेशज्यूको गायकी कुरै नगरौँ, कुरै नगरौँ। मलाई फेरि यस्तो त्यस्तो भनेर भन्न चाहिँ आउँदैन।
गायकी त अब सबैको राम्रै छ, मेरो आफ्नो स्टाइल छ, सबैको आफ्नो आफ्नै हुन्छ कि गायकी चाहिँ।
खतरा खतरनाक खतरा लाग्छ मलाई, खतरा।
कपाल पनि रातो हुन्थ्यो त्यतिखेर मेरो,
ए अँ हो त साँच्ची, कस्तो त्यो कपाल।
रातो हुन्थ्यो, झ्याप्प परेको होइन पुरै कि
My love, thank you,
यस्तो यस्तो के।
thank you सेलिन्ज्यू, thank you so much.
ठिक छ, त्यो बेलामा त्यही हिरो जस्तो लाग्थ्यो आफूलाई होइन। अहिले अब
अँ समय अनुसार त चल्नु परिहाल्यो नि। त्यो बेला सबैले रातो लाउँथे, अनि अब त्यो लाउँदाखेरि सानो हिरो हो त त्यति लाउँदाखेरि त्यो बेला।
मान्छे जब म्याच्योर्ड हुँदै जान्छ, बुझ्ने हुँदै जान्छ, त्यसपछि आफ्नै अस्तित्वतिर जाँदो रहेछ कि, सिम्प्लिसिटीतिर चाहिँ बढी ऊ हुँदो रहेछ कि।
यस्तो रहेछ है भन्ने थाहा हुन्छ नि त बिस्तारै बिस्तारै होइन। तर ठिक छ, तपाईँले त धेरै ठिक पनि, धेरै ठिक, धेरै राम्रो। अहिले त अनि सबैतिरबाट टक्क आफ्नै हातमा ल्याउनु भएको छ।
के छ हातमा?
हातमा लड्डु लड्डु।
त्यस्तो होइन,
हरेक कुरा धेरै कुराहरू भोगेर, धेरै कुरा देखेर, स्ट्रगल गरेर तपाईँले अहिले त अनि तपाईँको त के छ र हौ त्यस्तो सुखी खुसी।
होइन सबैलाई मनमा केही न केही त कमी भइ नै रहन्छ, जति जेसुकै भए पनि जिन्दगीमा सबैको आफ्नो पीडा हुन्छ कि।
अँ हो नि त्यो त।
तिम्रो आफ्नो छ, मेरो स्याड पार्ट आफ्नो छ के, त्यो मैले सबैलाई देखाउने कुरा नि भएन।
अँ हो। हजुर हजुर एकदम।
एक हिसाबले बाहिरबाट हेर्दाखेरि जति देखिन्छ त्यो भित्रको व्यथा आफूलाई थाहा हुन्छ क्या।
हजुर
सबैको हुन्छ, फेरि अम्बानीको पनि हुन्छ क्या।
छ नि, के को नहुनु त्यसो त।
झन् त्यस्तो मान्छेहरूलाई धेरै टेन्सन हुन्छ, तनाव के।
तनाव हुन्छ हो त।
नहुनेलाई कमै हुन्छ बरु होइन, नहुनेलाई भोलि के खाम्ला भन्ने टेन्सन हुन्छ, हुनेलाई भत
के गर्ने कसो गर्ने, झन् हो त आफ्नै आफ्नै टेन्सन।
त्यो झन् ठुलो भारी के, त्यस्तो खालको हुन्छ के।
कसले हो भन्नुहुन्थ्यो दुःख खोइ के को पनि आफ्नै आफ्नै साइज हुन्छ अरे क्या, आफू अनुसारको। आफ्नै आफ्नै साइजको हुन्छ अरे क्या सबैको दुःख पीडा हरेक कुराहरू
धेरै पैसा हुने मान्छे सुत्न सक्दैन राति,
है।
तर कम पैसा नहुने मान्छे बिहान बेलुका खेत जोत्ने मान्छे राति भुस्स निदाइदिन्छ, गुन्द्रीमै सुते निदाइन्छ।
सही हो।
अब केलाई सुखी भन्ने केलाई धनी भन्ने भन्ने कुरा हो क्या।
खुसी चाहिँ सिक्नु पर्ने रहेछ होइन?
हिसाबमा चाहिँ सबभन्दा धनी चाहिँ त्यो लाग्छ क्या। सबभन्दा धनी चाहिँ त्यो व्यक्ति हो जुन 5-30 सेकेन्डमा निदाउन सक्छ, जसले 1 किलो चामलको भात 2 मिनटमै सकाइदिन सक्छ, आधा किलो मटन 1 किलो भात खाएर पनि माथिबाट 2 गिलास मही सिधाइदिन्छ नि। भने मतलब मैले बुझ्यो नि के भन्नु खोजेको।
बुझेँ बुझेँ।
असली धनी चाहिँ त्यो जस्तो लाग्छ क्या।
सही हो।
बाँकी त आफ्नो परिभाषा छ जिन्दगीमा।
सबैको व्यक्ति पछि हुन्छ सबै कुरा, सोच विचार हरेक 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 प्रत्येक व्यक्ति अनुसार फरक पर्छ।
त्यही हो।
त्यही हो है, यस्तै हो, यस्तै हो।
ल ल ल ल गाइजहरू, अब 12 बजे अब हामी सुत्छौँ। अब धेरै हामी लाइभ बस्दैनौँ, भोलि फेरि मेरो अन्तै जानुपर्ने स्थिति छ।
कता होला? रेकर्डिङहरू भइरहेछ नि।
अहिले सबै आफ्नैमा गर्छु क्या प्राय।
ए ए ए अहिले त साँच्चै हो त।
एभ्रिथिङ।
ए अस्ति मैले देखेको थिएँ हाम्रो ऊ अस्मिताहरूसँग हो, त्यही गर्नुभएको?
त्यही हो सबै।
कुरा त निकै भावुक हुनेछ तर।
कुरा त सकिँदै सकिन्न नि गाइस, कुरा गरेर त कहाँ सकिन्छ त। ल लाग्छु ल अब।
हुन्छ हुन्छ हुन्छ।
फेरि फेरि भेट।
आजै सबै कुरा सक्यो भने भोलि फेरि के कुरा गर्ने होला है?
कुरा जहाँ अब जताबाट नै आइहाल्छ नि। स्वास्थ्यको ख्याल गर्नु बाबु, अब आराम गर्नु ल रे। ए हस् हस्, हुन्छ हुन्छ, ल बाई बाई, गुड नाइट।
हुन्छ हस्, बाई बाई, फेरि जोइन गर्दै गरौँ ल। Thank you.
हस्।
हस्।